मा उपस्थित हुनुभएका प्रमुख अतिथि, अतिथि एवं कलाकार, पत्रकार सबै उपस्थित महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिन हुन म सङ्गठनका कोषाध्यक्ष कमरेड झपिन्द्र खत्रीज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु।
हार्दिक धन्यवाद सङ्गठनका महासचिवज्यूलाई। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन केन्द्रीय कमिटीद्वारा आयोजित अखिल शुभकामना साँझ 2074 को यो कार्यक्रममा उपस्थित यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री राजनेता आदरणीय कमरेड केपी शर्मा ओलीज्यू, यो कार्यक्रममा उपस्थित हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने पार्टीका आदरणीय सचिव कमरेडहरू, त्यसैगरी पार्टीका आदरणीय पोलिट ब्युरो, पार्टीका अनेरास्वविका विद्यार्थी पूर्व इन्चार्ज कमरेडहरू, त्यसैगरी अनेरास्वविका पूर्व अध्यक्ष कमरेडहरू, त्यसैगरी यो कार्यक्रममा उपस्थित हाम्रो गौरवशाली सङ्गठनका आदरणीय पूर्व पदाधिकारी नेता कमरेडहरू, त्यसैगरी यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निम्ति उपस्थित अनेरास्वविका सम्पूर्ण नेता कमरेडहरू, अनेरास्वविका उपाध्यक्ष कमरेडहरू, सचिव कमरेडहरू, महासचिव कमरेड, सचिव कमरेडहरू, आयोगका अध्यक्ष, सचिवालय, केन्द्रीय कमिटी, राष्ट्रिय परिषद लगायत सम्पूर्ण मातहत कमिटीका नेता कमरेडहरू लगायत यो कार्यक्रममा उपस्थित पत्रकार मित्रहरू लगायत सम्पूर्ण उपस्थित सहभागीहरूमा म अनेरास्ववि केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हामी दसैँको मुखमा यो अखिल शुभकामना साँझ गर्न गइरहेका छौँ। यो अखिल शुभकामना साँझ विशेष गरी नेपालीहरूको सांस्कृतिक विविधता झल्काउने हिसाबले नेपालीहरूको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै खालका संस्कृतिहरूलाई झल्काउने हिसाबले हामीले यो दसैँको शुभकामना सम्पूर्ण नेपालको सम्पूर्ण नेपालीहरूलाई, त्यसै गरी हाम्रो पार्टीका आदरणीय नेता कमरेडहरू, नेता कार्यकर्ता लगायत सबै शुभचिन्तकहरूको बीचमा यो शुभकामना साँझ आयोजना गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यसो भएको हुनाले यो कार्यक्रममा विशेष गरी हामीले हाम्रो सङ्गठन सञ्चालनको दौरानमा हामीले अब हाम्रो सङ्गठनका सबै नेता कार्यकर्तालाई उत्पादनसँग जोड्नुपर्छ, हाम्रा सङ्गठनका नेता कार्यकर्तालाई अब अर्थमुखी बनाउनुपर्छ, उत्पादनसँग जोड्नुपर्छ भन्ने उद्देश्यका साथ अनेरास्वविले आफ्ना अभियानहरू सञ्चालन गरिरहेको छ। त्यसैको एउटा नमुना यो अखिल साँझ हो र हामीले हाम्रा गतिविधिहरूलाई सञ्चालन गर्नका निम्ति चन्दादाता कहाँ गएर हामीले चन्दा मात्रैमा माग्ने कुरालाई अब समाप्त गर्दै हामीले हाम्रा गतिविधिहरूलाई उत्पादनसँग जोड्दै हामीले हाम्रा गतिविधिहरू अब अर्थ उपार्जनसँग जोड्दै हामीले अगाडि बढाउनुपर्छ र हामीले गरेका सहयोगहरूलाई, हाम्रो शुभचिन्तकहरूले गएको सहयोगहरूलाई हामीले पारदर्शी ढङ्गले राख्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अनेरास्वविलाई अगाडि बढाइरहेका छौँ। यसै सन्दर्भमा अनेरास्वविले हामी विशेष गरी महाधिवेशनबाट निर्वाचित भइसके पछाडि अहिले तपाईँहरूले हामीले शिक्षा क्षेत्रभित्र रहेका तमाम विकृतिहरूलाई समाप्त गर्दै शिक्षा क्षेत्रभित्र रहेका चन्दा असुली लगायत जुन खालका गतिविधिहरू, जुन खालका प्रवृत्तिहरू थिए, ती प्रवृत्तिहरूलाई हामीले धेरै हदसम्म न्यूनीकरण गरेका छौँ र आज समाजमा शिक्षा क्षेत्रभित्रमा साँच्चीकै अनेरास्वविले आफ्नो छवि बचाएको छ भन्ने कुरा म यहाँहरूको बिचमा दावी गर्न चाहन्छु। हामीलाई प्रतिक्रिया पनि आइरहेको छ, हामीलाई त्यो खालको सुझाव पनि आइरहेको छ कि आज नेपालमा एउटा यस्तो विद्यार्थी सङ्गठन हो जुन सङ्गठन अनेरास्ववि हो। आज देशैभरि अनेरास्वविले आफ्नो सङ्गठन विस्तार गरिरहँदाखेरि, देशैभरि अनेरास्वविले आफ्ना रचनात्मक गतिविधिहरूलाई सञ्चालन गर्दै गर्दाखेरि साँच्चीकै आफ्नो अनेरास्वविको जुन विरासत छ त्यो विरासतलाई थप एउटा इँटा थप्ने गरी हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढाएका छौँ। त्यही सन्दर्भमा आज यो कार्यक्रममा हामी उपस्थित छौँ। विशेष गरी यो कार्यक्रममा आज हामीले अनेरास्वविका पूर्व अध्यक्षज्यूहरू जो नेपालको कम्युनिस्ट आन्दोलन र विद्यार्थी आन्दोलनलाई समेत अगाडि बढाउनका निम्ति जुन अतुलनीय योगदान गर्नुभएको छ, त्यो योगदानको कदर गर्दै अनिराज सुबीले सम्मान गर्ने कार्यक्रम पनि रहेको हुँदा अनिराज सुबीलाई गाइड गर्नका निम्ति, अनिराज सुबीलाई साँच्चीकै अनिराज सुबीको रूपमा स्थापित गर्नका निम्ति पार्टीको तर्फबाट आदरणीय पूर्व इन्चार्जहरूले जुन खेल्नुभएको भूमिका, नेपालको कम्युनिस्ट आन्दोलन र विद्यार्थी आन्दोलनलाई गाइड गर्ने सन्दर्भमा खेल्नुभएको भूमिकालाई समेत अनिराज सुबीले विशेष जोड दिएर सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामीले सम्मानको कार्यक्रम राखेका छौँ। त्यसो भएको हुनाले यो कार्यक्रममा अन्तिम समयसम्म सहभागी सम्पूर्ण आदरणीय प्रमुख अतिथि लगायत सबै नेता कमरेडहरू र उपस्थित सहभागी कमरेडहरूलाई अन्तिम समयसम्म बस्नका निम्ति म तपाईँहरू बिचमा हार्दिक अनुरोध गर्दै, आग्रह गर्दै यो कार्यक्रममा प्रमुख अतिथि पार्टीका आदरणीय श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, पार्टीका आदरणीय सचिव कमरेडहरू, पार्टीको पोलिट ब्युरो, पार्टीका केन्द्रीय कमिटी पूर्व अध्यक्षज्यूहरू, त्यसै गरी पूर्व विद्यार्थी इन्चार्ज लगायत सम्पूर्ण पत्रकार मित्रहरू र सबैलाई यो कार्यक्रममा मैले हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै यो कार्यक्रमको अन्तिम समयसम्म बसेर सहयोग गरिदिनका निम्ति पनि म तपाईँहरूको बिचमा हार्दिक अपिल गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदै फेरि पनि स्वागत गर्न चाहन्छु र दसैँको यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद सङ्गठनका कोषाध्यक्षज्यू। यही बिचमा मित्र सङ्गठन नेवी सङ्घका केन्द्रीय अध्यक्ष नयनसिंह महरज्यू उपस्थित हुनुभएको छ। म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद सङ्गठनका अध्यक्ष कमरेड। अध्यक्ष कमरेडको अनुमतिले म यो कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेको छु। यही बिचमा हाम्रो मुलुकका आशा र भरोसाका केन्द्र, राष्ट्रिय एकताका प्रतीक, राजनेता एवं पूर्व प्रधानमन्त्री नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू यो कार्यक्रममा आइपुग्नु भएको छ। म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले अघि पनि यहाँहरूका बिचमा प्रश्न पारिसकेको छु कि हामी यो कार्यक्रमलाई लामो गर्ने छैनौँ। पहिलो चरणको औपचारिक कार्यक्रम अत्यन्तै संक्षिप्त रूपमा हामी समापन गर्नेछौँ र दोस्रो चरणको साङ्गीतिक कार्यक्रममा हामी रमाउनेछौँ। यही बिचमा चर्चित लोकगायिका प्रिया भण्डारी पनि हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सही पनि एमाले, मै पनि एमालेको गायिका हुँ। त्यसै गरी अनुरासुका पूर्व केन्द्रीय सदस्य एवं चर्चित चाहिँ कलाकार, हास्य कलाकार राजा राजेन्द्र पोखरेलज्यू पनि हुनुहुन्छ। आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। सम्पूर्ण कलाकारज्यूहरूलाई एकपृष्ठ रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मैले मिनभवन क्याम्पसका क्याम्पस चिफ आदरणीय सर जीवन भट्टराई आउनुभएको छ। म आसन ग्रहणका निम्ति अनुरोध गर्दै सम्पूर्ण क्याम्पस चिफ सरहरू जो जो आउनुभएको छ म एकपृष्ठ रूपमा आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु।